एसोसिएसन अफ नेपाल, हान स्थापना भएको 50 वर्ष पुगेको छ। पर्यटनको किसिम फरक फरक हुन्छन्, तर यी सबैमा एउटा कुरा भने समान हुन्छ। पर्यटक बस्ने ठाउँ अर्थात् hotel, guest house, lodge, resort इत्यादि। नेपालमा आधुनिक होटल स्थापनाको इतिहास त्यति पुरानो छैन। बाहिरी विश्वका लागि खुला नभइसकेको नेपालका राणा शासकहरू विदेश भ्रमणबाट फर्कदा आफ्ना दरबारमा विदेशका होटल जस्तै मिठा खाना र कोठाहरूलाई सुविधा सम्पन्न तुल्याउन त्यस सम्बन्धी जानकार विदेशी आफूसँगै लिएर आउँथे वा झिकाउने गर्थे। पछि सन् 1950 को राजनैतिक परिवर्तन पश्चात नेपाल विदेशीहरूका लागि पनि खुला भएपछि आधुनिक होटलहरूको आवश्यकता महसुस हुन थाल्यो। यसै क्रममा सन् 1951 मा काठमाडौँको नयाँ सडकमा हिमालयन इन नामक होटल खुल्यो। त्यस्तै भूगोल पार्क नजिकै पारस इन नामको अर्को होटल खुल्यो। सन् 1952 मा जाउलाखेल स्थित जुद्ध शमशेरको दरबारमा होटल नेपाल स्थापना गरियो। नेपालमा तत्कालीन विश्व परिवेश सुहाउँदो होटल भने सन् 1953 मा बोरिस लिसानेभिचले स्थापना गरे। कान्तिपथको बहादुर भवनमा खोलिएको लिसानेभिचको रोयल होटल नेपाल आउने पर्यटकका साथै अन्य विदेशीहरूमाझ पनि उत्तिकै चर्चित बन्यो। सन् 1954 मा टम मेन्डिसले लाजिमपाटमा होटल स्नो भ्यू खोली पर्यटकलाई बसमा काठमाडौँ घुमाउने व्यवस्था गरे। सन् 1958 सम्ममा बागबजारमा कोरोनेसन होटल, नयाँ सडकमा इम्पेरियल र ग्रीन होटल, खिचापोखरीमा प्यानोरामा होटल खोलेका थिए। सोही होटल सन् 1964 लाजिमपाटमा सारिएपछि होटल शंकर भयो। यति बेलासम्म नेपाल प्रवेश गर्न एक अन्तर्राष्ट्रिय विमानस्थल तथा अनेकौं स्थल मार्ग सञ्चालनमा आइसकेका थिए। फलस्वरूप राजधानी काठमाडौँमै थप केही होटलहरू खुले, जस्तै सन् 1965 मा दरबार मार्गमा होटल डेला अन्नपूर्ण, सन् 1966 मा कालीमाटीमा होटल सोल्टी सञ्चालनमा आए। त्यस्तै सन् 1968 मा थापाथलीमा होटल ब्लू स्टार र सन् 1972 मा न्यू रोडमा क्रिस्टल होटल पनि खुल्यो। यसै क्रममा राजधानी बाहिर ककनी, पोखरा, चितवन, लुम्बिनी, नगरकोट, दामन लगायतका ठाउँमा पनि सुविधा सम्पन्न होटलहरू खुले। राजधानी काठमाडौँ र मुलुकका केही प्रमुख शहरहरूमा विश्वस्तरीय सुविधा सहितका तारे होटल पर्यटकलाई स्वागत गर्न सदा तत्पर छन्। हाल नेपालभरका सबै पर्यटकीय होटलहरूमा उपलब्ध बेडको संख्या 32,950 रहेको छ। राजधानी बाहिरका केही गन्तव्यमा निर्माण भइरहेका अन्तर्राष्ट्रिय विमानस्थल तथा केही पाँच तारे होटल निर्माणले अवश्य पनि संघीय नेपालको संरचनामा टेवा दिने नै छ। अर्कोतर्फ आगामी केही वर्षभित्रमा अन्तर्राष्ट्रिय चेन तथा ठूला व्यावसायिक घरानाहरूले पनि नेपालमा झण्डै 4000 तारे कोठाहरू निर्माण गर्नेतर्फ काम अघि बढाइरहेको परिप्रेक्ष्यमा सन् 2020 पश्चात नेपाली होटल उद्योगले 20 लाख भन्दा बढी पर्यटकलाई स्तरीय सेवा दिन सफल हुनेछन्। त्यसले ठूलो परिमाणमा रोजगारी सृजना भएर अर्थतन्त्रमा समेत उल्लेख्य योगदान पुग्नेछ। पर्यटन मुलुकको आय आर्जनको प्रमुख माध्यम हो। एउटा पर्यटक नेपाल भित्रदा 12 जनाले काम पाउने तथ्याङ्क रहेको छ। यसको मुख्य आधार पनि उक्त पर्यटकले आतिथ्य लिने स्थलसँग गाँसिएको हुन्छ। यस अर्थमा नेपालका होटल उद्योगले प्रत्यक्ष परोक्ष रूपमा हजारौं जनशक्ति तथा सम्बन्धित अनेकौं व्यवसायलाई कामको अवसर जुराई बेरोजगारी उन्मूलनमा योगदान गरेको तथ्य नकार्न सकिन्न। पर्यटन त्यति बेला फस्टाउन सक्छ जब मुलुकमा अमन चयन र शान्ति कायम रहन्छ।
कुनै पर्यटक नेपाल छिरेदेखि ननिस्केसम्मको उसको भोगाई र उसप्रति गरिने व्यवहारले नै निर्धारण गर्दछ भविष्यमा नेपाल भ्रमणमा आउने पर्यटकको संख्या। अवश्य पनि आँखामा नबिजाउने दृश्यसहित नेपाल बसाइको प्रत्येक क्षण उसका लागि सुखद रहन सक्नुपर्दछ। आफ्नो देश फर्कदा उसले नेपाल र नेपालीका बारेमा राम्रो सम्झना मात्र लिएर जाओस् भन्नेतर्फ सबै सचेत हुनुपर्दछ। नेपालको पर्यटन उद्योग आशावादी छ, मुलुक यी सब विकृतिबाट माथि उठिसकेको छ भनेर। विगत 50 वर्षदेखि होटल एसोसिएसन अफ नेपाल हानमा आबद्ध प्रत्येक उत्साही सदस्य संसारभर उपलब्ध उत्कृष्टभन्दा उत्कृष्ट हस्पिटालिटी सुविधाबाट परिचित छन् र सोही अनुसारको सेवा नेपाल आउने पर्यटकलाई उपलब्ध गराउन प्रयासरत छन्। अतिथि देवो भव, नेपाली संस्कृतिको यही मूल मन्त्रलाई शिरोपर गर्दै पर्यटक सत्कारमा समर्पित छ नेपाली होटल उद्योग।